पहिला सन्तबहादुरको पनि यसो फोटो खिचेर केही यो हाम्रो श्री सरस्वती देवीको अगाडि बसेर यी आगो फुकिरहेछन्, राम्रो तरिकाले यसो सबैको फोटो खिचेर फेसबुकमा हालिदिनुहोस्, हाम्रो पनि यस्तो यस्तो देवी रहेछ भनेर सबले कुरा बुझोस्।
पूजामा आयो, खोइ के लिएर आयो?
हजुर सर भन।
पुजाका सामग्रीहरू एरिनाले।
नदेखाउनु न, फुल नभएर फुल छैन।
देवी थानमा अब पुजाका लागि पाण्डेबा रेडी। हिँड्यो पूजातिर। यस्तो छ हाम्रो टोली। अब आज
हिँड्यो पूजामा हामी।
ल विक्रम झाँक्री आउँदैछ यता। गाउँको पुरेत पछाडि, केटाहरू अगाडि अगाडि। आलुबारी एकदम हरियाली। हिजो भयङ्कर ठुलो पानी परेर मौसम चाहिँ बहुत खुलेको छ आज।
आजदेखि राम्रो, एकदम राम्रो हुन्छ मौसम।
आशा गरौँ। आज विक्रम काकाको स्पेसल पूजा छ। हाम्रो पनि अगाडि गइसकेको छ, धामी झाँक्री पुगिसकेको अवस्था। मन्दिर यहीँ नजिकै छ। यता नवराज धम्के भाइ पुजाको सामग्री बोकेर मन्दिर पुग्नै लागेको अवस्थामा छ। अब हेरौँ त्यहाँ पुगेपछि के के भइरहेको छ।
गोपाल भाइ, कहाँको यात्रा हो?
आज हामी पूजा गर्ने, पूजा यात्रा हो आजको दिन।
ल, तल्लो गाउँको झाँक्री बा लिएर आउनुभएछ अब पुजाका लागि गोपाल सरले। गोपाल सरले कतै लडाउनु भएन नि हाम्रो झाँक्री बालाई?
कहाँ लडाउनु?
ल, धन्यवाद।
झन्झनै चाहिँ खायो ब्लाङ्क सर।
बाटो बिग्रेको छ।
बाटो बिग्रेको छ, के गर्ने हिजोको पानीले।
यस्तो देखिँदैछ आउटिङबाट सरस्वती देवीथानको आवरण। अब भित्र पूजा हुँदैछ। गाउँलेहरू सायद मलाई लाग्छ जम्मा भइसकेको हुनुपर्छ, आवाज ठुल्ठुला सुनिरहेको छ।
रक्षा गरिदिनु पर्यो, क्षमा गरिदिनु पर्यो।
ओ, धागो कति यति। चब, तब, धज। हे।
सादा उधर टावरी खर्च था।
ए होइ। होमा यहाँ छ।
ल, ल।
आउनुभयो पूजामा। ल, बज्यू पनि पूजामा आउनुभयो आज। फुलपाती लिएर आउनु भएको छ देवी पूजामा। पूजाका लागि आउनुभएका गाउँलेहरू, तल गाउँको पुच्छरबाट काका, यता गोपाल अनि जुगा फुली गएका हाम्रो काकाहरू, नानीहरू सारा उपस्थित छन् आजको पूजामा। ल गाइजहरू, यसरी पानी परिरहेको छ। आज वैशाखको एकदमै 23 गते, आज पञ्चमी भनेर ढुकिएको थियो। पञ्चमी भनेर यदि हो भने हामी यस्तो झरीमा कसरी गइन्थ्यो होला। हेर्नु ल, बर्खा लागेको छ, साउनमा जस्तो छाता ओढेर काममा हिँड्नु परेको छ भने चाहिँ कस्तो होला त यो वैशाख महिना। फुच्चे कराउँदैछ, पानी परेको हेर्दै रमाउँदै। फुच्चे र म चाहिँ यसरी पानी परेको हेर्दैछौँ है साथीहरू। हेलो भन भाइ। अब बर्खा लागेपछि नानीहरूको ताल यस्तो छ, उठाउँ त चिसो हुन्छ, पढौँ भने ओछ्यानमै लडेर फोन हेरिरहेको छ छोरी। फुच्चे झ्यालबाट उता हेर्दै बाहिर भयङ्कर पानी परिरहेको छ। फुच्चे झ्यालमा बसेर झ्यालबाटै निस्केर जाला झैँ गरेर कराउँदैछ। कलको पानी माछीले खाने, प्रेमसित जाने कि नजाने, लाई लाई कलको पानी माछीले खाने, प्रेमसित जाने कि नजाने। मान्छे त घरैमा बसिन्छ, वस्तुहरूको के बिजोग भइरहेको अवस्था छ भन्ने कुरा त गाउँ घरतिर डुलेर हेर्दा पक्कै थाहा हुन्छ। झरी परेर पाप भइरहेको छ। जन्मेको 3 दिन भयो, पानी परेको परै, 5 महिनामा जन्मेको पाठा
5 केजी हुन्छ जस्तो छ।
मरिन्छ भनेर माया मारेको, आगो छेउ घाम हिटर लाउँदा लाउँदा यत्तिको चाहिँ भएको छ है। जे होस् बाँचिन्छ के अरे अब चाहिँ भन्ने आश लागेको छ। चिसो छ मौसम, पानी परेपछि एकदमै सागभरि यस्तो बर्खा लागेको छ। अब मेरो बाख्राहरूको के अवस्था छ हेर्न जान्छु एकचोटि, हेरौँ। हेलो, ल मेरो खसीको ताल यस्तो छ पानी परेपछि। ल यता अलि यता आऊ। आम्मामा, सबै भएको छ पो त होइन, के भयो यो सानो माउ। अनि यता तिनवटा मलाई हेर्दैछ, घाँस ल्याऊ भन्दैछ। ल यो माउ, यसको यो बच्चा, अनि यो ठुलो खसी मलाई हान्न खोज्छ। यही मोबाइल खाने ल। यो चाहिँ साह्रै फटा छ, जहाँ घाँस लाउँछ त्यहीँ गएर चढिदिन्छ। यसको सिङ चाहिँ गतिलो छ, भर्खरै खसी पारेको, यो केही समयपछि भने गतिलो हुनेवाला छ। ठुलो खसीको अब लम्बाइ र हाइट भने यति धेरै छ कि साथीहरू, अब दुब्लाउने भयो मेरो खसी बिचरा। यस्तो सुनसान बनेको छ झरीले, सुन्दर गाउँ, तलको एकदमै सुन्दर डाँडाहरू। आज बादल अनि झरी एकदमै मजाले फलेको थियो यो स्याउबारी, झरीले पुरै फुलहरू सबै झारिदिएको छ। अब यसपालि स्याउ नखाने भयो। अब चाहिँ भने झरी केही खुल्ला जस्तो छ, चराहरूले सङ्केत दिएको छ। यस्तो मजाले चराहरू आएको छ यो डालीमा, होइन भने हेर्नुहोस्, हेर्नुहोस् यति मजाले घाम लाग्दा अरू बेला रम्ने चराहरू आज डाली नै भरिएर आएको छ। ल हेर्नुहोस्, यी चराचुरुङ्गीहरू बिहान बेलुका साँझमा जतिखेर पनि यो रुखमा एकदमै मजाले सुकेको डालीहरूमा रम्ने गर्छ। एकदमै सेन्टर पोइन्ट छ, डाँडामा छ, जताबाट पनि आउन सहजै हुने, चराचुरुङ्गीहरू रम्ने एकदमै बेस्ट रुख बनेको छ। कहिले ढुकुर, कहिले काग, कहिले मलेवा, कहिले यस्तो अनौठो प्रकारका चराचुरुङ्गीहरू आएर रम्ने यो रुख सधैँ हाम्रो आँखामा पर्ने गर्छ, घरै नजिक छ। हाम्रो सन्देश पनि चराहरू हेर्न आएको छ, चरा भाग्दैन आज। यता यस्तो जङ्गल छ, सामुदायिक भवन अनि नजिक नजिक मजाको जङ्गलहरू भएरै होला यी चराचुरुङ्गीहरू पत्याउँदैनन् हामीलाई। सन्देश आऊ यता नजिकै, पत्याउँदैन त चराले। एकचोटि धपाउ त बाबु, ताली बजाउ त नजिक आएर। होइन त, अझै नजिक। वा भाग्यो बल्ल। पानी पऱ्यो है कहीँ नभएको। आमामामा, ल हेर्नुहोस् मकै यस्तो छ, आलु यस्तो छ, तर पनि पानी पर्न छोडेको छैन। सन्देश भिज्यो? ल यता पछाडि हेर्नुहोस् मकै आलु कति हरियाली छ। हाम्रो गाउँ यति सुन्दर बनिसकेको छ, तर झरीले कहिले छोडेन। हो नि,
बडो गाह्रो पर्यो।
पानी परेको छ, दाउरा चिर्नु परेको छ नि त बाजे।
अनि
बिजोग छ गाउँले जिन्दगानी।
जुजा सबै गयो।
गयो गयो।